Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द, स्वागत छ दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्कमा। आइसिआइडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम विगत 3 वर्षदेखि हामीले निरन्तर सञ्चालन गर्दै आइरहेका छौँ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विकाससँग सम्बन्धित विविध गतिविधि समेटिने अभियान पनि हो। कार्यक्रममा आज हामीसँग होटल संघ नेपालको अर्धवार्षिक साधारण सभा, ग्लोबल वुमन लिडरसिप नेटवर्कको नेप्सकुन सिस्टर सोसाइटी नेपाल च्याप्टर गठन, इक्यानको आयोजनामा हुन गइरहेको 11औं बृहत शैक्षिक मेला र ग्रिन तथा स्टिल जन्य उद्योगमा कार्यरत कामदारहरूका लागि सञ्चालन भएको तालिम सम्पन्न सम्बन्धी समाचारसँगै साँगाको ग्रेसल्यान्ड स्कुल र खाडी चौरको सदाबहार एकाडेमीमा अध्ययनरत विद्यार्थीहरूले दिउँसै जमिनमा बसेर खगोल विज्ञानका बारेमा जानकारी लिएको प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
होटल संघ नेपालको अर्धवार्षिक साधारण सभा राजधानीमा सम्पन्न भएको छ। अर्धवार्षिक साधारण सभाको अवसरमा संघले संघीय संरचनामा पर्यटन उद्योगको विकास सम्बन्धी काठमाडौँ उपत्यकामा नवनिर्वाचित जनप्रतिनिधि तथा सरकारी अधिकारीहरू, उद्योगी व्यवसायी, पर्यटन विज्ञहरूको उपस्थितिमा होटल क्षेत्रको अहिलेको अवस्थाको बारेमा सम्पूर्ण जानकारी दिँदै श्वेतपत्र समेत जारी गरेको छ। मुलुक संहितामा गएसँगै होटल संघ नेपालले पर्यटन पूर्वाधारको विकासका लागि श्वेतपत्र जारी गरेको संघका अध्यक्ष अमरमान शाक्यले जानकारी दिनुभयो।
अब मुलुक संघीयतामा जाँदैछ। सातवटा प्रदेशमा जाँदाखेरि त्यो संघीयतामा हाम्रो पर्यटकीय विकास कसरी गर्ने भन्ने कुरो हामीले एउटा श्वेतपत्र जारी गरेका छौँ। त्यो श्वेतपत्रमा हामीले सबै उल्लेख गरेका छौँ र सातैवटा प्रदेशमा हामीले टुरिज्म प्रडक्टहरू आइडेन्टिफाई गरेर अब त्यसमा हामीले सरकारलाई के भनेका छौँ भनेदेखि हामी व्यवसायीहरू मतलब चाहिँ कुनै पनि क्षेत्रमा हामी जान तयार छौँ, तर के छ भने पूर्वाधार निर्माण चाहिँ सरकारको पक्षबाट हुनु पर्यो, त्यसमा लगानी मैत्री वातावरण हुनु पर्यो। लगानी गर्नुको लागि बैङ्कले एउटा सफ्ट लोन, एउटा धेरै कम लोन लिएर के अरे इन्ट्रेस्ट लिएर चाहिँ लोन प्रवाह गरिदिनु पर्यो। अब आवश्यकता, अब होटललाई चाहिने आवश्यकता सामानहरूको भन्सार छुट दिनु पर्यो, ट्याक्स होलिडे दिनु पर्यो इत्यादि कुराहरू राखेर हामीले एउटा श्वेतपत्र जारी गरेका छौँ।
काठमाडौँ लगायत प्रमुख पर्यटकीय गन्तव्य पोखरा, चितवन, लुम्बिनी तथा हिमाली क्षेत्रहरूमा साना ठूला गरी सयौंको संख्यामा नयाँ होटल रिसोर्ट खुल्ने क्रम जारी रहेको र सन् 2020 सम्म 4000 तारे होटलका थप कोठाहरू थपिने क्रममा रहेकाले यस क्षेत्रको विकासका लागि आगामी दिनमा कसरी अघि बढ्न सकिन्छ भनेर अर्धवार्षिक साधारण सभामा सहभागीहरूबीच व्यापक छलफल भएको संघका महासचिव विनायक शाहले जानकारी दिनुभयो।
हाम्रो होटलमा यति धेरै लगानी बढेको छ कि हाम्रो अर्को 2-3 वर्षमा हामी कहाँ झन्डै 4000 स्टार रुमहरू थपिँदैछ। भनेको मतलब हामी 17-18 लाख पर्यटकलाई हामी सेवा दिन सक्छौँ, तर हामी कहाँ आउने पर्यटकहरू चाहिँ 8 लाख मात्रै हुँदाखेरि त हाम्रो सप्लाई चाहिँ धेरै भयो, डिमान्ड कम भयो, त्यो विकृति हुने भयो हुनाले यसलाई कसरी विकास गर्न सकिन्छ, यसको सम्भावनालाई कसरी हामीले साकार गर्ने भन्ने छलफल भयो।
त्यस्तै सोही कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले आफूहरू सफा र सुन्दर काठमाडौँ निर्माणका लागि खटिरहेको र सबै सरकारवालासँग सहकार्य गर्न तयार रहेको बताउनुभयो।
सबैको चासोको विषय भनेको काठमाडौँ सुन्दर हुनु पर्यो, सफा हुनु पर्यो भनेको छ। त्यसैलाई मध्यनजर गरेर तपाईँहरूको जनभावना अनुसार हामीले क्लिन the city अभियान सुरु गरिरहेका छौँ। तर यो त्यति सजिलो छैन। विभिन्न अप्ठ्याराका बिचमा पनि हामीले अभियानलाई बिहानदेखि बेलुकासम्म मभन्दा पनि मेरा अध्यक्ष मित्रहरू खटिरहेका छन्, तपाईँले पनि ठाउँ ठाउँमा देखिरहेका छन्। दुई कारणले हामी त्यो सफल नहुन पनि सक्छ, तर असफल होला भनेर हामी डराएका छैनौँ। हामी सफलतामा पुगेर छोड्छौँ भनेर अभियानमा लागिरहेका छौँ।
होटल संघ नेपालको अर्धवार्षिक साधारण सभामा संघका तर्फबाट पूर्व अध्यक्ष योगेन्द्र शाक्यले संघीय ढाँचामा पर्यटनको विकास सम्बन्धी विस्तृत कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। राजधानीमा ग्लोबल वुमन लिडरसिप नेटवर्कको नेप्सकुन सिस्टर सोसाइटी नेपाल च्याप्टर गठन भएको छ।
नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकोनको आयोजना तथा एसियाली ऋण महासङ्घका प्रमुख कार्यकारी अधिकृत एलिनिता साना रोक्युको सहजीकरणमा ग्लोबल वुमन लिडरसिप नेटवर्कको नेप्सकोन सिस्टर सोसाइटी नेपाल च्याप्टर गठन भएको हो। नेप्सकोन सिस्टर सोसाइटी नेपाल च्याप्टरमा नेप्सकोनका सञ्चालक समिति सदस्य शान्ति अधिकारी संयोजक रहनु भएको छ। अधिकारीको संयोजकत्वमा गठन भएको नेप्सकोन सिस्टर सोसाइटी नेपाल च्याप्टर 34 सदस्यीय छ। महिलाहरूको नेतृत्व तहमा पहुँच विकास गर्ने उद्देश्यका साथ च्याप्टर गठन गरिएको च्याप्टरका संयोजक शान्ति अधिकारीले जानकारी दिनुभयो।
र विशेष गरेर नेप्सकोनमा आबद्ध भएका चाहिँ बचत ऋण सहकारी संस्थाको लागि कस्तो खालको चाहिँ कार्यक्रमहरूको आवश्यकता पर्छ, महिलाहरूको चाहिँ विकास कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले योजना बनाउनेछौँ। मलाई लाग्छ हाम्रो केही टिओटी महिलालाई मात्र लक्षित गरेर प्रशिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर प्रत्येक जिल्लामा हामीले जिल्ला महिला भेलाहरू गर्ने र क्षेत्रीय भेला गर्ने, त्यसै गरी राष्ट्रिय भेला पनि गर्ने सोचमा चाहिँ हामी रहेका छौँ।
नेपालभरि रहेका महिला सहकारी संस्थाका महिला सदस्यहरूको भेलाले गठन गरेको नेपाल च्याप्टरको राष्ट्रिय महिला आयोगकी अध्यक्ष भगवती घिमिरेले उद्घाटन गर्नुभएको थियो भने ग्लोबल वुमन लिडरसिप नेटवर्ककी प्रमुख कार्यकारी अधिकृत सुज्यान मिसिलले अमेरिकाबाट स्काइप मार्फत स्वागत मन्तव्य राख्दै संसारभरका महिलाहरूलाई सहकारी मार्फत आर्थिक समृद्धिका लागि एकजुट हुन आह्वान गर्नुभएको थियो। ग्लोबल वुमन लिडरसिप नेटवर्कको नेप्सकोन सिस्टर सोसाइटी नेपाल च्याप्टर गठन कार्यक्रममा नेप्सकोनका अध्यक्ष डिबी बस्नेत, महासचिव चन्द्रप्रसाद ढकाल लगायत साकोसकर्मी महिला अभियन्ताहरूको उपस्थिति रहेको थियो। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको आयोजनामा राजधानीमा 11औं बृहत शैक्षिक मेला आयोजना हुने भएको छ। भ्रिकुटी मण्डपमा आगामी श्रावण 5 गतेदेखि 8 गतेसम्म सञ्चालन हुने मेलामा नेपाली विद्यार्थीहरूलाई स्वदेशी एवं विदेशी शिक्षा प्रणाली तथा प्राप्त योग्यताको भावी सम्भावना एवं अवसरहरू जस्ता विषयमा पर्याप्त सूचना प्रवाह गर्नुका साथै स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू, विश्वविद्यालयहरू र त्यहाँ प्राप्त हुन सक्ने छात्रवृत्ति सुविधा एवं गुणस्तरीय शिक्षामा नेपालीहरूको समुचित पहुँचका लागि मार्ग प्रशस्त गर्न मेलाले सहयोग पुर्याउने इक्यानले जनाएको छ।
11औं फेयर अब हामीले एउटा यो हाम्रो एउटा मेला हो। यो मेलाको रूपमा यो फेयर हामीले हरेक वर्ष यो हाम्रो वार्षिकी कार्यक्रम हो, यो एउटा मेगा फेयर हो। यो इक्यानले विभिन्न किसिमका फेयरहरू गर्ने गर्छ, कन्ट्री स्पेसिफिक फेयरहरू पनि हुने गर्छन्, तर यो चाहिँ हाम्रो मेगा फेयर हो। मेगा फेयर भनेको स्वाभाविक रूपमा नेपालभित्र छरेर रहनुभएका अभिभावक विद्यार्थीहरूलाई वैदेशिक शिक्षाको विषयमा अथवा देशमा लिने शिक्षाको विषयमा, शिक्षा देशमा होस् अथवा विदेशमा होस्, एउटा परामर्श लिने विषयमा एउटा परामर्श थलो, परामर्श पर्व, परामर्शको एउटा अखडा, एउटा इन्फर्मेसन लिने एउटा ठाउँको रूपमा चाहिँ हाम्रो मेला हुन गएको कुरा सूचित गराउनु एउटा अभियान हो।
नेपालको सबैभन्दा ठूलो शैक्षिक मेला सम्पन्न गर्ने आयोजकका रूपमा स्थापित भइसकेको इक्यानको उक्त बृहत प्रदर्शनीका लागि अधिकांश स्टल तथा पेभिलियनहरू बिक्री भइसकेको जनाइएको छ। शैक्षिक मेलामा 300 भन्दा बढी स्टलहरू रहनेछन्।
यसमा हाम्रो करिब करिब 330 स्टलहरू रहन्छन्, इन्क्लुडिङ पेभिलियन। अहिले विभिन्न देशबाट तपाईँको America, Australia, New Zealand, Canada, India, Germany लगायतका विभिन्न देशबाट एडुकेसनल प्रोभाइडरहरू, साथै नेपालमा रहनुभएका परामर्शदाता जो सम्बन्धित देशका कन्ट्रीको अफिसियल प्रतिनिधि हुनुहुन्छ उहाँहरू रहनुहुनेछ।
मेलामा 1 लाख भन्दा बढी विद्यार्थी तथा अभिभावकहरूले अवलोकन गर्ने अपेक्षा गरिएको छ। ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपालको समन्वयमा श्रम तथा रोजगार मन्त्रालय अन्तर्गतको इन्टरभेन्सन कार्यक्रम अन्तर्गत ग्रिल तथा स्टिलजन्य उद्योगमा कार्यरत कामदारहरूका लागि सञ्चालन भएको तालिममा सहभागीहरूले प्रमाणपत्र पाएका छन्। राजधानीमा एक कार्यक्रमको आयोजना गरी तालिमका सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। स्वास्थ्य तथा सुरक्षा सम्बन्धी जनचेतनाको अभावको कारण ग्रिल तथा स्टिलजन्य उद्योगमा कार्यरत कामदारहरूले ज्यान गुमाउनु परेको भन्दै उनीहरूलाई कसरी सुरक्षित गराउन सकिन्छ भनेर तालिम सञ्चालन गरिएको ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपालका अध्यक्ष मोहन कटुवालले जानकारी दिनुभयो।
नेपालका अधिकांश उद्योगहरू साना तथा घरेलु उद्योगहरूमा चाहिँ व्यवस्थित छैनन्, यिनीहरू असङ्गठित छन्, त्यहाँ सुरक्षाका उपकरणहरू अपनाएको पाइँदैन। त्यो नअपनाउँदाखेरि चाहिँ धेरै दुर्घटनाहरू भयो। विगत 3 वर्षको डाटा हेर्दाखेरि चाहिँ 17 जनाभन्दा बढी मरे, सयौँभन्दा बढी चाहिँ अङ्गभङ्ग भएका छन्। त्यो हिसाबले ग्रिलमा मात्रै हरेक क्षेत्रमा चाहिँ यो खालको समस्याहरू देखिएको छ। नेपालमा व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा सम्बन्धी ट्रेनिङहरूको कमीको कारणले गर्दाखेरि चाहिँ यो दुर्घटनाहरू हरेक वर्ष बढेको हामीले देख्छौँ। त्यसलाई न्यूनीकरण गर्न चाहिँ किन हामीले यो धेरै अगाडिदेखि नै हामीले देशव्यापी रूपमा नै यो सञ्चालन गर्दै आइरहेका छौँ र यो तालिमले हामीलाई के विश्वास छ भने भोलिका दिनमा यो जुन दुर्घटनाहरूलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ धेरै ठुलो मद्दत पुग्ने हामीले विश्वास लिएका छौँ।
ग्रिल तथा स्टिलजन्य उद्योगमा कार्यरत कामदारहरूमा सैद्धान्तिक ज्ञानको कमीका कारण हुन सक्ने जोखिम न्यूनीकरणका लागि सञ्चालन गरिएको तालिममा 25 जनाले सहभागिता जनाएका थिए।
दर्शकवृन्द, हामीसँग नेपालमा पहिलो पटक भित्र्याइएको प्रविधिबाट विद्यार्थीहरूले कसरी दिउँसै जमिनमा बसेर खगोल विज्ञानका बारेमा जानकारी लिन सके त, यो विषयको रिपोर्ट बाँकी नै छ, तर अहिलेका लागि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ, आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्र्याइँ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऔं।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै सदाबहार एकाडेमीका विद्यार्थीहरूले? यसबाट विद्यार्थीहरूले के सिके त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
सिन्धुपाल्चोकको खाडीचौरमा रहेको सदाबहार एकाडेमीले खगोल विज्ञानका विभिन्न विषयमा विद्यार्थीलाई नजिकबाट प्रत्यक्ष देखाउन इज्मा मिडिया एन्ड म्यानेजमेन्ट सहको सहकार्यमा प्लानेटोरियम सो सम्पन्न गरेको छ। इज्माले नेपालमा भित्र्याएको प्रविधिबाट सदाबहार एकाडेमीमा अध्ययनरत विद्यार्थीहरूले अत्याधुनिक प्रविधिसहितको मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा जानकारी लिएका थिए। प्रदर्शनी हेरेपछि सदाबहार एकाडेमीका विद्यार्थीहरू खगोल विज्ञानका विषयमा नजिकबाट थाहा पाउने मौका पाएको बताउँछन्।
मलाई यो डकुमेन्ट्री धेरै राम्रो लाग्यो। यसमा हामी विद्यार्थीहरूलाई एस्ट्रोनोमी पढ्नलाई चाहिने सबै विषयहरू थियो। जतिसम्म लाग्छ हामीले साइन्समा एस्ट्रोनोमीको बारेमा पढ्ने गरेका थियौँ, तर आज हामीले प्रत्यक्ष रूपमा यो हेर्न पाउँदाखेरि अझै ज्ञान बढेको जस्तो अनुभव भएको छ।
एस्ट्रोलोजी सम्बन्धी थोरै थोरै समयको तर धेरै ठुलो ज्ञान दिएको थियो। यसले हामी सबैलाई केही कुरा नयाँ सिक्नलाई अभिप्रेरित गरेको छ। मलाई यो धेरै राम्रो लाग्यो र मेरा साथीहरूले पनि यसलाई धेरै रुचाएका छन्। यसले सबैलाई नै धेरै ठुलो प्रेरणा दिन्छ। जुन कुरा हामीले वर्षौँदेखि कक्षा 4 देखि पढ्दै आइरहेका थियौँ, कक्षा 3 देखि नै यो पढिरहेको थियौँ। यसलाई घोक्दा धेरै कण्ठ हुँदैन, तर आज यो आँखाले प्रत्यक्ष रूपमा देख्दाखेरि धेरै नै कण्ठ हुन्छ, धेरै नै याद हुन्छ। विद्यार्थीले छोटो समयमा यो धेरै ज्ञान लिन र बटुल्न सक्छन्।
विद्यार्थीको शैक्षिक गुणस्तर वृद्धि गर्न सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान निकै प्रभावकारी हुने हुँदा खगोल विज्ञानका क्षेत्रमा विद्यार्थीलाई पहिलो पटक स्कुल परिसरमा देखाइएको कार्यक्रम निकै फलदायी भएको सदाबहार एकाडेमीका शिक्षक प्रतीक राजवंशी बताउनुहुन्छ।
It's the first time we have been getting this in the school. As the students' response, I've got what they have read in theoretically. Today, I hope they realized and felt Really it happens in the universe. I think it's very good to get the opportunity from this. Though I'm not much more familiar with this term, what you have been showing here in our school.
विगत 3 वर्षदेखि सिन्धुपाल्चोक जिल्लामा उत्कृष्ट नतिजा ल्याउन सफल सदाबहार एकाडेमीले विद्यार्थीलाई किताबी ज्ञानका अलावा व्यावहारिक ज्ञान समेत दिँदै आएको छ।
Yes, so Sadabahar Academy is one and only one the schools who this school has been getting the district top regularly for 3 years, and the teachers in our school are qualified and trained. Most of the teachers have completed their master's level in our school, and regarding that, we focus on our practical education and project work. Recently, we did the graduation program, pre-primary graduation program. During that time, as a project work, we have provided the students to prepare badges, to prepare the badges. They had all the badges were provided handmade to the guests, and from this we get very positive response from our parents.
खगोल विज्ञानका बारेमा पढेर भन्दा प्रत्यक्ष हेरेर धेरै सिक्ने भएकाले इज्माले देखाएको कार्यक्रमबाट विद्यार्थीले नजिकबाट बुझ्ने मौका पाएका छन्। विकसित मुलुकले सूचना प्रविधिको भरपूर उपयोग गरी समृद्धिको बाटो तय गरिसक्दा पनि हामी नेपाली भनी जहाँको त्यहीँ छौँ। बदलिदो परिस्थितिमा विद्यार्थीका बदलिँदा चाहनालाई विद्यालयले बुझ्नुपर्छ र सोही अनुसारको शिक्षा दिनुपर्छ।
दर्शकवृन्द, प्रविधिको विकास र त्यसको अधिकतम प्रयोगले विश्वलाई नै एउटा सानो गाउँको रूपमा साँघुरो बनाइदिएको छ। विकसित प्रविधि र त्यसको विस्तारित प्रयोगले ग्रेसल्यान्ड स्कुलमा अध्ययनरत विद्यार्थीले पनि खगोल विज्ञानका विषयमा नयाँ तरिकाबाट जान्ने मौका पाएका छन्। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
खगोल अर्थात् सौर्यमण्डल र तारामण्डलका बारेमा विद्यार्थीलाई नजिकबाट जानकारी गराउन काभ्रेको साँगामा रहेको ग्रेसल्यान्ड स्कुलले खगोल विज्ञान प्रदर्शनी सम्पन्न गरेको छ। इज्मा मिडिया एन्ड म्यानेजमेन्ट प्रणालीको सहकार्यमा विश्वका विकसित मुलुकले प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्रीलाई ग्रेसल्यान्ड स्कुलले विद्यार्थीमाझ प्रस्तुत गरेको हो। खगोल विज्ञानका बारेमा विद्यार्थीले किताबको पानामा मात्र भर पर्ने बाध्यताको अन्त्य गर्दै ग्रेसल्यान्ड स्कुलले पहिलो पटक स्कुल परिसरमा गरेको प्रदर्शनीमा इज्माले विद्यार्थीलाई डोमभित्र तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा जानकारी गराउँदा पाठ्यक्रममा समावेश गरेका विभिन्न विषयमा स्पष्ट रूपमा जान्न पाएको विद्यार्थीहरू बताउँछन्।
Not only me, but all the students of our school have gained a lot of experiences about astronomy. We have learned different things about different heavenly bodies like stars, suns, group of stars, moon and many other. I think in my point of view, these types of programs should be conducted in each and every part of our country so that our nation can prosper in the field of astronomy.
From today's program, I have get many knowledge like the structure of moon, galaxy, stars, the knowledge about stars, some history backgrounds. For the development of astronomy, we should conduct like the program which we today. Students should be encouraged about astronomy.
बुकबाट पढेको भन्दा नि यो हेरेर हामीले धेरै जानकारी पाउँछौँ। यो बुकबाट पढेको त सबैले बिर्सिन्छन् पछि, तर हामीले भिडियो हेऱ्यौँ भने सबैले पछिसम्म सम्झिन सक्छौँ। हामी त्यहाँ जान नसके नि यस भिडियोले गर्दाखेरि हामी त्यहाँ पुगेको जस्तो लागिरहेको छ।
From today's program, we have learned many things and different knowledge about the astronomy. The students of our school get the vast different knowledge about astronomy rather than reading in the books. We have learned many things about the different constellation, galaxies, moons, Earth, etc. So this program has can bring the different benefit in the mind of the students. मैले यो सो हेरेर धेरै फरक पाएको छु। जस्तै हामीले किताबमा पढ्छौँ त्यो एस्ट्रोनोमीको बारेमा, तर यसरी पढ्नु चाहिँ त्यो किताबमा पढ्नुभन्दा धेरै फरक छ। हामीले धेरै धेरै नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्यौँ।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा नजिकबाट बुझाउन कठिन भइरहेको अवस्थामा इज्माको सहकार्यमा भएको कार्यक्रम विद्यार्थीले हेरेपछि उनीहरूले सजिलोसँग बुझ्न पाएको ग्रेसल्यान्ड स्कुलका शिक्षक प्रदीप घलान बताउनुहुन्छ।
विद्यार्थीहरूले लाइभ देखेको भए 3D, त्यो पनि 360 डिग्री एङ्गलमा उनीहरू किताबको ज्ञान मात्र नभइकन अब प्रत्यक्ष रूपमा अवलोकन गर्न पाए, त्यो सजिलो हुन्छ पढाउन। यस्तो खालको कार्यक्रमले उनीहरूलाई झन् जिज्ञासा बनाउने भयो, नयाँ कुरा सिक्नको लागि प्रेरित गर्छ यसबाट चाहिँ। किनभने किताबको ज्ञानबाट मात्र उनीहरूले एक्स्ट्रा नलेज चाहिँ पाउन सक्दैन। यस्तो गरेपछि के हुन्छ, उनीहरूले लाइभ पनि हुने भयो, उनीहरू रिसर्चतिर पनि जान्छन् पछि, सर्च गर्दै विभिन्न मिडियाबाट सर्च गर्दै नयाँ कुरा चाहिँ सिक्ने मौका पाउँछ।
विगत लामो समयदेखि उत्कृष्ट नतिजा ल्याउँदै आएको ग्रेसल्यान्ड स्कुलले विद्यार्थीलाई किताबी ज्ञानसँगै व्यवहारिक ज्ञान समेत दिँदै आएको प्रिन्सिपल सुजेन्द्र श्रेष्ठ बताउनुहुन्छ।
कुनै पनि विद्यार्थीहरूलाई ग्लोबल मार्केटमा कम्पिटेटिभ बनाउनको लागि सर्वप्रथम त अहिलेको मार्केटले कस्तो खालको चाहिँ नि ह्युमन रिसोर्स आवश्यक मागिरहेको छ, त्यही अनुसारको चाहिँ नि व्यवहारिक शिक्षा। वस्तुगत अब अहिले हालसालै नयाँ शिक्षा नियमावलीबाट पनि अथवा हामीले लास्ट इयरबाट क्लास 8, 6बाट ओबिटी भन्ने एउटा सब्जेक्ट पनि आएको छ। त्यस अनुसार प्र्याक्टिकली कसरी मार्केटमा चाहिँ कम्पिटेटिभ हुन सकिन्छ, त्यस्तै खालको शिक्षा जुनमा चाहिँ स्टुडेन्टमा चाहिँ आत्मनिर्भर, एउटा पहिलो पोइन्ट चाहिँ नि आत्मनिर्भर कसरी हुन सकिन्छ भन्ने विशेष त्यसमा फोकस हुनुपर्छ। त्यस पछाडि आएर कुनै पनि फिल्डमा जाओस् स्टुडेन्ट, चाहे अब इन्जिनियरिङ फिल्ड होस्, चाहे चाहिँ मेडिकल फिल्ड होस्, चाहे बिजनेसको फिल्ड होस्, जहाँ पनि दक्ष भएर चाहिँ नि मास्टर्स गरेर, कुनै फिल्डको मास्टर हासिल गरेर यदि अगाडि बढ्छ भने नेपालमा पनि धेरै स्कोप रहेको छ र त्यही अनुसारको शिक्षा दिने हाम्रो स्कुलले पनि प्रयत्न गरेका छौँ।
रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा डोमभित्र दिउँसो विद्यार्थीलाई राखेर जानकारी गराइएको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको ग्रेसल्यान्ड स्कुलका प्रिन्सिपल सुजेन्द्र श्रेष्ठ बताउनुहुन्छ।
एकदमै राम्रो लाग्यो। स्टुडेन्टहरूसँग प्रतिक्रिया लिँदाखेरि पनि उनीहरू धेरै खुसी भए। चाहिँ नि अब सहुलियत मूल्यमा चाहिँ नि स्टुडेन्टहरूले चाहिँ नि धेरै कुराहरू किताबमा पढेको कुरा एज अ लाइफ नै उनीहरूले अनुभव गर्न पाए नजिकैबाट 3D को माध्यमबाट।
विद्यार्थीलाई सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन भनेर ग्रेसल्यान्ड स्कुलले विगत लामो समयदेखि विभिन्न अतिरिक्त क्रियाकलाप समेत सञ्चालन गर्दै आएको छ।
अतिरिक्त क्रियाकलाप अब कुनै पनि व्यक्तिको, कुनै पनि विद्यार्थीको चाहिँ नि व्यक्तित्व विकास गर्नलाई अभिन्न अङ्ग हो शिक्षण सिकाइको क्रियाकलापमा। हाम्रो स्कुलले पनि प्रत्येक शुक्रबार नै अतिरिक्त क्रियाकलाप अन्तर्गत इन्टेलेक्चुअल प्रोग्रामहरू अथवा अरू स्पोर्ट्सका प्रोग्रामहरू चाहिँ आयोजना गर्ने गरेका छौँ। त्यसमा चाहिँ उत्साहजनक रूपमा विद्यार्थीहरू चाहिँ सहभागी हुन्छन् र धेरै कुराहरू उनीहरूले सिक्ने मौका पाइरहेका छन्।
खगोल विज्ञानको ज्ञान किताबका पानाबाट मात्र सम्भव नहुने हुँदा अवलोकन, अध्ययन र प्रयोगसँगै प्रत्यक्ष हेरेर र सुनेर प्राप्त गर्नुपर्ने भएकाले 3D मार्फत देखाइएको कार्यक्रमबाट ग्रेसल्यान्ड स्कुलका विद्यार्थीले धेरै कुरा जान्ने मौका पाएका छन्।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।